हेलो, सम्पूर्णलाई नमस्ते। आज चाहिँ मेरो बाबाको 22 दिन पुगेको रहेछ, बाबा जानुभएको हामीलाई छोडेर आज। त्यसैले हामी चाहिँ एकदम भावुक भएको छु। त्यसैको बारेमा आज चाहिँ बत्ती, गुम्बामा बत्ती बाल्न जाँदैछौँ हामी बाबाको नाममा। मेरो बाबालाई के अरे राम्रो होस्, स्वर्गमा बास होस्, बुद्ध भगवान्को काखमा बास होस्, त्रिलोकेश्वर देवीको, त्रिलोकेश्वर भगवान्को काखमा बास होस्, सुखवती लोकमा बास होस् भन्ने मेरो बाबालाई हृदयदेखि नै कामना गर्दछु। उहाँको आत्मा भन्नु मन त लागेन, तर के गर्नु, भन्नुपर्ने बाध्यता बनाइदियो भगवान्ले। त्यसैले आज चाहिँ गुम्बाको बारेमा, गुम्बामा बत्ती बाल्ने कार्यक्रमहरूको सानो सानो झलकहरू देखाउँछु, हजुरहरूले हेरिदिनु होला।
कोट सार्ने के हो त नि त्यसको कोट?
हुँदै हाल्यो हुन्छ।
कता हिँड्यो त? बाहिर? ए, ल, हिँड न। म अहिले खिचिदिन्छु है।
चाहिँ बाबाको बत्ती, 42 दिनको बत्ती बाल्नु भएको रामघाट गुम्बामा। यो चाहिँ बुद्ध सदन
फुल र चामलसँगै लिनु है। फुल र चामलसँगै दुईटा।
त्यो माथि त्यो हरि गर। ल। ए, ल, ल। ल, ल, ठिक छ। त्यो अब त्यो जब टिकाले पिन्दाखेरि चाहिँ के राम्रो होला।
ल।
गर्बुजालाई फोनै कन्ट्याक्ट भएन त, स्विच अफ भयो।
दाइ त अहिले पछि है, बालेको छैन। हाम्रो बाबु त यहाँ 108 बत्ती
बाल्नु सबै बाल्नु पनि छ।
आफ्नो इष्ट
पाँच छवटा 9 10वटा बाल्नु।
यो चाहिँ
14 0 0 1 2.25। ल।
अनि बाल न।
तल सिन्डर राखिदिन्छु।
पानी।
ल परमेश्वर, परमेश्वर, तपाईँको नाममा आज बाढी पूजा गर्छु, भर्ती बाढी चाहिँ राम्रो स्वर्गमा पुगेर हामीलाई आशीर्वाद दिऊ, राम्रो बाटो लगाइदियो परमेश्वर। हे भगवान गुरु रिम्पोछे, हामी द्वारा। हो नमः।
भैँसम्म झुन्डेर आउँछ अरे क्या, त्यही भएर उहाँले नपाउने दुःख पाउने हुन्छ अरे क्या त। अरूहरूले पनि रक्सी माछाहरू चढायो भने चाहिँ विकृति आउँछ अरे क्या त। अरूहरूले पनि थोरै थोरै छिटो चढाइहाल्नु है, रक्सी गर्ने टाइम भयो क्या अरे।
त्यो खानेकुरा टक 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 छोएर हालिहाल।
खानेकुरा हाल्नु पर्यो।
फ्रुटी नै हाल्दै गर्नु त।
मुना यता ल्याउनु।
हुन्छ।
ल यहाँ मन्दिर हेर्नु। बाबा चाहिँ यहाँ सबैजना प्रसाद खानु भएको छ। ल ज्वाइँ साहब, कता आउनुभएको नि हामी?
आज बत्ती बाल्न आएको।
कति दिनको?
हाम्रो पुसाइको आज 42 दिनको बत्ती बाल्न आएको।
राम्रो भयो प्रोग्राम आज एकदम। म चाहिँ एकदम भाग्यमानी रहेछ, किन भन्दाखेरि अस्ति एकादशी दिनमा पनि ठ्याक्कै हामी उहाँ पूजा गर्न गयो बत्ती बाल्न। आज ठ्याक्कै त्यो हिउँबत्ती पर्ने दिनमै ठ्याक्कै आज उस परेको थियो मैले बत्ती बाल्ने मौका पाएँ।
अस्ति पूर्णिमाको दिनमा नि मैले बत्ती बालिदियो
एकदम राम्रो।
बाबालाई। हाम्रो धन दाइले चाहिँ एकदम राम्रोसँग पूजापाठ गरिदिनु भयो।
त्यस्तै पर्दै गएछ।
लामाहरू आएको रहेछ।
ल खाना खान लागेको सबैजनाहरू।
यो सबै छोएर हालिदियो हुन्छ अरे क्या, लामाले भने अनुसार।
भनेको पानी आएन रहेछ।
यो यहाँको गिटी बालु निकालेन भने यो ब्लक हुने खतरा हुन्छ।